सो हेलो सबैजनालाई। अब कति के अरे भक्तपुरबाट काठमाडौँ आएको मात्र भिडियो देखाउनु है। आज चाहिँ काठमाडौँबाट भक्तपुर जाँदा भिडियो नि बनाउनु पऱ्यो हौ भनेर चाहिँ यसो सुरु गरेँ है मैले। यो चाहिँ अहिले चाहिँ ठ्याक्क भोटाहिटीमा छु म चाहिँ। सो गाइस, निस्केँ म अब काठमाडौँबाट। म अब भक्तपुरको लागि निस्किसकेँ। अब चाहिँ दरबार मार्ग हुँदै आज एक क्रम दरबार मार्ग लगाएर जानु पऱ्यो। त्यहाँ आन्दोलन छ कि छैन आज हेर्दै जानु पऱ्यो। राजा ल्याउने अरे, त्यो भएर आन्दोलन गरिरहेको छन् त्यहाँ। कहिले ल्याउने हो थाहा छैन, ल्याउनु चाहिँ ल्याउने अरे राजा, तर कहिले ल्याउने हो। यस्तो दामी बनिरहेछ नि यतातिर है। पहिला कस्तो थियो, इँटाको थियो क्यारे, अहिले इँटामाथि पनि यो ढुङ्गा थपेर यस्तो दामी भएको छ। मजा छ, हिँड्न पनि मजा छ। गइहाल्नुपर्छ हौ, यहाँ त साह्रो अप्ठ्यारो पार्छ त है। यस्तो छ, यस्तो डिफिकल्ट छ। फ्लाइओभर चाहिँ ठाउँ छ क्या यो सबै। यस्तो गाडी पेलेर आइरहेछ पछाडिबाट। अनि अब सुरक्षित हेर्नु, अरूले हानिदिन्छ, दुई तिनचोटि हानेर मात्रै मलाई हान्यो। त्यही भएर मैले यो खासमा भिडियो चाहिँ बनाउनु थालेको, एउटा प्रुफ पनि हुन्छ भनेर। मैले गोप्रो होइन, यो मैले मोबाइलबाटै बनाइरहेको छु भिडियो चाहिँ। दुई तिनचोटि ठोक्यो मलाई, अनि बाइक ठोकिदिने भागिदिने, खोज्दा पनि नभेटेर, अनि सिसी क्यामेरामा हेर्दा पनि नम्बर प्लेट नचिन्ने, के नचिन्ने, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउनु थालेको। गाइस, म एक राउन्ड चाहिँ यो दरबार मार्ग लाएर आउँछु। बाटो चाहिँ यो तलतिरबाट हो, तर एक राउन्ड दरबार मार्ग लाएर आउनु पर्ला। मान्छे पुगेर कस्तो छ फेरि भोलि रिटर्न गरिदिन्छ दिन्न माथि, तर एक राउन्ड चाहिँ लाउँछु म। आज छैन रहेछ, आज चाहिँ आन्दोलन छैन रहेछ, आज खुलै रहेछ। राउन्ड मात्रै लाएर आउने हो। ल गाइस, अब यस्तो छ, यस्तो छ दरबार मार्गमा टायल ओछ्या भन्ने साथी डर। अस्ति कसैले विरोध गरेको थिए, कसैले के गरेको थिए, त्यत्तिकै त त्यो ओछ्या होइन नि। इन्जिनियरिङ चाहिँ के भन्छ, पाठ हेरेर अनि चाहिँ अनुसन्धान गरेरै बनायो होला नि, कस्तो चाहिँ सुइटेबल हुन्छ यो ठाउँमा भनेर, कस्तो चाहिँ राम्रो हुन्छ भनेर कतिले विरोध पनि गरेको थिए। र आज छैन रहेछ। म यहीँबाट युटर्न लिएँ। ट्राफिकले चाहिँ पक्रिने हो कि युटर्न लिन पाउनु नपाउने हो। यहीँबाट युटर्न लिएँ मैले। ट्राफिकले सायद पक्रिन्छ मलाई। अब युटर्न निषेध होला, युटर्न निषेध रहेछ हो। तेरिका यार, यहीँ छ यार। युटर्न निषेध, युटर्न निषेध, युटर्न निषेध, युटर्न निषेध, युटर्न निषेध, युटर्न निषेध। कस्तो हो युटर्न निषेध चाहिँ के देखेन मामाले भाग्नै पर्यो। अब के गर्नु, उता घुम्न थोरै घुम्न पर्दैन, यहीँबाट युटर्न लिइदिएँ। अब युटर्न निषेध त रहेछ। टायल लाउने क्रम जारी रहेछ। यता चाहिँ यो टायल लाउन रेडी बनाउँदै गरेर रहेछ। एरिया चाहिँ यस्तो बनाएको छ, रुखहरू काटेर छाटेर टक्क है। आज आन्दोलन छैन क्यारे यहाँ। अब माइती घरमा हुन्छ फेरि आन्दोलन के, मेन कुरो। अब यस्तो बाटोमा यसरी बिचमा रोकिदिएपछि अनि हुन्छ त के, यस्तो गर्छ। अनि अहिले हाम्रो हो भने अहिले फाइन हान्छ। भिडियो बनाउनुको उद्देश्य चाहिँ मेरो के हो भने साथीहरू, मलाई दुई तिनचोटि, तिनचोटि एक्सिडेन्ट भयो क्या मेरो। एक त पछाडिबाट आएर हानिदियो, अर्को अगाडिबाट हान्छ, आफ्नै गल्ती। पछाडिबाट हान्दै गल्ती निकै साह्रो हानिदिएर लडाएर भागिहाल्यो। अनि अगाडिकोले चाहिँ हानेर अब उसले हान्ने यस्तो डिस्कसन। त्यसपछि अब चाहिँ भिडियो बनाएर हेर्नु पऱ्यो, प्रुफ त हुन्छ कमसेकम होइन, प्रुफ पनि हुन्छ, पब्लिस पनि हुन्छ। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउनु थालेँ खासमा। म त खासै भिडियो बनाउनु रहर चाहिँ होइन मेरो, यो एउटा सिचुएसनले यहाँ पुरा मलाई खासमा। मेन हिँड्न भनेको काठमाडौँमा चाहिँ बिहान 8:30देखि उता 11 बजीसम्म र दिउँसो चाहिँ बेलुका चाहिँ तपाईँको 3:30-4 बजी लाग्दैपछि चाहिँ यो लास्टै गाह्रो हुन्छ हिँड्नलाई।
त्यो बेला चाहिँ भर्सक ननिस्किँदै हुन्छ बाटोमा, कम्ती त गाडी जाम हुन्न अनि। तर छुट्टीको बेला चाहिँ स्याटरडे र अरू पब्लिक होलिडेको दिन चाहिँ ठिकै हुन्छ, त्यति धेरै भिड हुँदैन। यति हो भने त हिँड्न एकदम कम्फर्टेबल छ नि, एक्सिडेन्ट नि हुन्न, कसैले कसैलाई टच नि गर्दैन, सजिलो हुन्छ। यत्तिकै भइदियो भने त, नत्र चाहिँ लास्टै हुन्छ नि। अब यहाँ फेरि चिट हान्छ, यस्तो ठाउँ छ फेरि। अब यो दरबार अगाडि, सिंहदरबार अगाडि जहिले चाहिँ लाइन क्रसमा चिट हान्छ, चिट हान्छ। म नि परिसकेको छु, अनि त्यही भएर म चाहिँ अब बरु होस् बचेर हिँड्छु, लाइन क्रस गरेर पनि बिस्तारै हिँड्छु। छ नि, बसिरहेको छ नि मामा चिट हान्नलाई। यहीँ मात्रै एक नियम लागु भएको छ, अन्त फेरि छैन। अन्त जसरी हिँड्दा पनि दिइरहेछ फेरि। सधैँ सबै ठाउँ लागु भए पो सबैले सधैँ चाहिँ फलो गर्छ होइन नियमलाई। काहीँ छोडिदिएछ, काहीँ चाहिँ पक्रिएको छ, अनि कहाँ त्यसरी फलो गर्छ होइन। ऊ पक्रिसक्यो हेर्नु ल, उता पक्रे पठाइदियो, उता चिट हानिरहेको छ त्यता। अलिकति क्रस गर्यो भने पक्रिहाल्छ, त्यो साइड लगाइदिइहाल्छ। अब यस्तो यहाँ चाहिँ एकदम केयरफुल गरेर हिँड्नुपर्छ है साथीहरू, ककालले मेरो भिडियो हेर्नुहुन्छ। यो बाटो ड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एभ्री डे नै हुन्छ चेकिङ, हरेक दिनै हुन्छ, डेली नै हुन्छ चेकिङ। यसरी बस्नुभयो भने चाहिँ ट्राफिक गाडीहरूले चेकिङ काटिरहेको छ चिट त्यहाँ। यो बाटो फेरि जहिले यत्रै हुन्छ, कहिल्यै बढ्दैन काठमाडौँको बाटो। अब यहाँ त बनाऊ भने पनि फेरि सरकारी अफिसरै भत्काउनु पर्ने छ, त्यही भएर नबढाएको कि। पब्लिकको बिल्डिङ भत्काउनु पर्ने भए चाहिँ पक्कै बन्थ्यो होला, यो अलिक ठुलो बन्थ्यो होला। यो सरकारी भवनहरूलाई छुने भएर चाहिँ नबनाएको हो कि, नत्र यो चाहिन्छ नि। यो यत्रो बाटोले कहाँ हुन्छ? यत्रो काठमाडौँ भ्याली, भ्याली भन्दा पनि यो त काठमाडौँको सिटी नै हो। अब यो एरिया त मेन सिटी नै पर्छ अब, होइन? सिंहदरबार एरिया भनेपछि त नि अलिक स्ट्यान्डर्ड रोड हुनु परेन। यहाँनिर ट्याक्क फ्लाइओभर भएको झन् कति मजा हुन्छ यहाँ माथि। ल अब यहाँ यस्तो गाह्रो छ, यहाँ चारतिरबाट गाडी आउँछ। अनि यस्तो अब यताबाट पनि आइरहन्छ, यताबाट पनि आइरहन्छ, अनि यस्तो छ यो। ल हेर्नु, यहाँ फ्लाइओभर भयो कति दामी हुन्छ। अब हाइवेमा चाहिँ तल बनाउनु त बनाउँदैछ, उमा बनाउँदैछ, तर त्यो कहिले सकिने? जस्तै राम्रो कम्पनी, राम्रो लिडरसिप भएको भए त्यो एक सालभित्रै सिधाइदिन्थ्यो त्यो ग्वार्कोको फ्लाइओभर। त्यो फ्लाइओभर पनि के, त्यो बिम उठाएर चाहिँ बिचमा ब्रिज त हालेको छ, फ्लाइओभर पनि भन्न मिल्ने खालको ब्रिज चाहिँ छैन त्यो खासमा, होइन? यहाँ चाहिँ फ्लाइओभरको एकदम आवश्यकता छ यो ठाउँमा चाहिँ, यो माइतीघर चोकमा चाहिँ। अब के गर्नु, बाध्यताले छिर्नै पर्यो। अब नछिरो भने पनि अब पछाडिको पछाडि भइन्छ। यसले पेल्यो है मलाई। मेरो यो च्यानल एकदमै नयाँ हो कि, सबैजनाले सब्सक्राइब गरेर साथ दिनु होला है। म पनि यसो अब भिडियो बनाएर हाल्ने कोसिस गर्दैछु, पब्लिस गर्ने कोसिस गर्दैछु। अब कति त प्रायःलाई त सबैलाई थाहा हुन्छ ठाउँहरूको बारे, कसै कसैलाई थाहा पनि नहुन सक्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ यो ठाउँमा यस्तो रहेछ भन्ने कुरो, होइन? यो चाहिँ अब पहिला चाहिँ यता थियो अदालत, काठमाडौँ जिल्ला अदालत यता थियो यो, अहिले चाहिँ यता सरेको छ यहीँ, म यतापट्टि सरेको रहेछ। अस्ति मेलम्चीको पानी फुटेदेखि पल्लो रोड सुचारू थिएन, अब चाहिँ चालु भएछ। भन्ने डाक्टर बाबुराम भट्टराईको पालामा यतिको चाहिँ बनाएछ है, माइतीघरसम्म, तिनकुनेदेखि माइतीघरसम्म चाहिँ यतिको चाहिँ बनाएको छ। यतिको चाहिँ हुनपर्छ क्या प्रायः यो भ्यालीभित्र रोड। मामाहरू त छोड्दैन, बसिरहन्छ जताततै। तर ठिक पनि हो, मान्छेहरूलाई लापरवाही गर्दा कुदाउँछ, यसरी ठाउँ ठाउँमा बस्दैन भने त झन्। हामी आफ्नो तरिकाले बिस्तारै आरामले कुदाइन्छ, अर्को हुइँ आएर ठोकिदिनु खोजिरहेको हुन्छ। यस्तो रिस उठ्दैन त्यो बेला चाहिँ। सेफली कुदाउने, बिस्तारै कुदाउने नि, होइन? तिनकुने आइपुग्यो साथीहरू, तिनकुने। बिचरा धुलो खान्छ हौ। र पनि रिस उठ्छ होला उनीहरूलाई, घरिघरि हामीले अलिअलि गलत गरे त साह्रो रिसाउँछ होला। त्यही भएर पनि यस्तो खटिरहन्छ यहाँ। हुन पनि हाम्रै लागि खटेको हो उनीहरू, त्यो त्यहाँ नभेटेको भए जताभावी कुदाइहाल्छ मान्छेहरूले।
बस्दैन भने अलिकति भए पनि डराउँछ नि त, बस्यो भने त कमसेकम नियममा हिँड्नुपर्छ भन्ने। के भयो फेरि यो राम्रो कोटेश्वरको जाम ल, तिन कुने टुप्पीबाटै छ, त्यस्तो छ फेरि। जहाँ स्पिड कुद्दैन त्यहाँ चाहिँ क्यामेरा राख्दैछ फेरि, स्पिड कुद्ने ठाउँतिर क्यामेरा छैन, यहाँ क्यामेरा छ राख्दैछ स्पिड क्यामेरा। जहाँ चाहिँ छिटो कुदाउँछ त्यता त छैन फेरि। यहाँ त कसले छिटो कुदाउँछ र, जामै जाम त हुन्छ त अहिले। कुनै कुनै बेला राति मात्रै खुल्ला हुने भनेको यो ठाउँ। अहिले यस्तो छ जाम, कहिले क्रस गर्ने होला यार। ओ my God, जाम ल। कहाँ छिरेको यस्तो भने पक्क हामी जस्तो जबरजस्ती छिर्न खोज्छ क्या, ए, आफ्नो लाइन हिँड्नु नि फेरि त, खाली छ भने छिर्ने त। साथीको सामान झर्नु लागेको छ बिचराको, चेन फाट्या रहेछ। फाइनली कोटेश्वर चोक आइपुग्यो। अब अहिलेसम्म म काठमाडौँमै छु, न त अब बाहिरबाट त सबैले काठमाडौँ नै भन्छ, भक्तपुर ललितपुर सबैलाई काठमाडौँ नै भनेर प्रायःले चिन्छ। म पनि गाउँतिर घरतिर गएको बेला कहाँबाट बस्नु त भक्तपुरमा बस्छु, तर कहाँबाट के अरे सबैले सोध्छ पहिला काठमाडौँबाट अस्ति भर्खर भर्खर आएको भन्छ, कहाँ बस्छ काठमाडौँ बस्छ, त्यस्तै हो। सबैले प्रायःले त्यही भन्छ, मुखमै काठमाडौँ सबैको प्रायः सजिलो हुँदो रहेछ क्या भन्नलाई, प्रायःको मुखमै मस्तिष्कमा काठमाडौँ बसेर होला, भक्तपुर बसे नि ललितपुर बसे नि काठमाडौँ नै भन्ने आउँछ रहेछ। के गर्ने हो, बाध्यताले त हिँड्नु परिरहेको छ। के भयो आज बाइक अफ भइरहेछ घरिघरि। अर्काको जब गर्नुभन्दा चाहिँ साथीहरू उ त्यो बरु आफ्नै साइकल किन्ने भाइले पठाएको रहेछ नि फुड डेलिभरी पनि, यही ठिक छ, गरे पनि ठिक छ नगरे पनि ठिक छ, आफ्नो मर्जी हो, आफ्नो मर्जी छ। सजिलो मलाई नि यस्तै ठिक लाग्छ बरु। अर्का काम गरेर पनि कहिले महिनामा त कहिले सेलरी आउला भने यो त डेली आयो नि बरु। अरे के को जाम, के भइरहेछ, चोक कटेर नि यत्रो जाम छ आज ल। आम्मा, कहाँ हिँड्यो गाडी यति ठुलो फेरि? रकेट पो रहेछ त, गाडी त होइन रहेछ यो त, रकेट पो रहेछ त्यो त। अब यो दुइटाले मलाई चेप्टाउनु खोज्छ है ल, यो पनि यता आउने, यो पनि यता आउने, फेरि है त्यो रकेट कहाँ हिँडेको रहेछ। अब चाहिँ यो चोकबाट चाहिँ काठमाडौँ सकिएर हामी भक्तपुरतर्फ लाग्छौँ। यो चोकबाट अलिकति अगाडि गएपछि यहाँ के भन्छ, कहाँ यो कहाँ जेब्रा क्रसिङतिर रोक्छ हौ गाडी पनि। अब चाहिँ काठमाडौँ सकिन लाग्यो साथीहरू होइन। अब काठमाडौँ, भक्तपुर, ललितपुर छुटाउनु नि यही पुल हो क्या, यही पुल हो है। अहिले त पुल पनि तिनवटा छ यहाँ त, यही पुलले छुट्याएको छ। अब यहाँदेखि यता चाहिँ भक्तपुर पऱ्यो अब है, भक्तपुर प्रवेश गरिसक्यौँ। भक्तपुरको रोड चाहिँ फेरि बब्बाल छ। यो काठमाडौँ भ्यालीभित्रकै अलिकति स्पेस भएको रोड, अनि अलिकति खुल्ला हुने भनेको यही भक्तपुर, के भन्छ तिनकुनेदेखि के अरे तल माइतीघर मण्डलादेखि सूर्यविनायकसम्म छ। त्यहाँदेखि उता फेरि अहिले बन्दैछ, लास्ट झुर छ बाटो बनेपछिमा, तर बनिसकेपछि चाहिँ दामी हुन्छ है। राम्रो लिडरसिप भयो भने त त्यहाँ पनि छिटो बन्छ, नत्र त्यही हो यो के भन्छ तल ग्वार्कुको पुल जस्तै हो त्यो पनि। कोही कहिले ठेकदार भागिदिने हुन्छ, कहिले के हुँदा हुँदै त्यो 3-4 साल 4-5 साल जान्छ। त अलरेडी 2 साल जति त भइसक्यो होला मैले थाहा पाउँदा, रुख ढाल्न थालेको के के गर्न थालेको। यहाँ चाहिँ सिग्नल छैन, यो चोकमा चाहिँ ठिक छ। यो पल्लो कोसरकार चोकमा चाहिँ सिग्नल छ नि, पर्खिनै पर्छ, यहाँ चाहिँ छैन। नि यही भक्तपुर आएपछि त सजिलो छ क्या, उता जान चाहिँ गाह्रो हो क्या काठमाडौँ। भक्तपुर छिरिसकेपछि त रोड त यत्रो धेरै कुदेको छ र पनि फ्री छ है, आनन्दसँग कुद्न पाएको छ। ल यस्तो छ है। अब यो गट्ठाघर चोक आइपुग्यो। ए यहाँ चाहिँ ट्राफिक खाना खानु गइसक्यो रहेछ, यतै बसिरहेको छ, छोड्नु छोड्दैन बिचराले, कुटी हो गरिरहेको हुन्छ। अब भन्दा भन्दै पनि अब टेरिन आउँछ नि, यो त एक्सिडेन्ट भएछ अब है, ए होइन बिहेको गाडी रहेछ, एक्सिडेन्ट भयो भने त होइन रहेछ।
बिहेको पो रहेछ त, जन्ती पो रहेछ त, हो सरी, कसको बिहे हो, म एक्सिडेन्ट भन्ने झन्डै। चार्दो बाटो भन्छ, तर यहाँ धेरै झुकिन्छ है साथीहरू। यो चार्दो बाटो सातो बाटो एउटै सुन्दो रहेछ कतिले। म पनि पहिला पहिला झुकिन्थेँ कि गाडीमा हिँड्दाखेरि सातो बाटो आयो भने जस्तो लाग्थ्यो कि, यसो हेर्छु त होइन भक्तपुरै छ त जस्तो लाग्थ्यो। होइन सोध्थेँ चार्दो बाटो रहेछ, फेरि मामाले गाडी पक्रेछ। अनि कतिजना यो चार्दो बाटो भन्दा सातो बाटो भन्ने सुनेर झुकिन्छ नि, तर म जस्तो कम सुन्ने चाहिँ कमै हुनुहुन्छ होला। तर म चाहिँ त्यस्तो चाहिँ गर्न जान्दिनँ, म जस्तो छु त्यस्तै हालिहाल्छु। अब एडिट राम्रो भएन भनेर कम्प्लेन नगर्नु होला, मैले जानेकै छैन, त्यही भएर जानेपछि म एडिट गरेर हाल्छु। अहिले मैले एडिट गर्नै जानेको छैन कम्प्लिटली, मैले यो अब एडिटिङ सिकेको पनि छैन। अनि यो भिडियो खिच्न त भर्खर जान्दैछु म, कसरी खिच्नुपर्छ भनेर होइन। चोक ठिमी पनि कतिवटा छ, ठिमी पनि कति झुकिनुहुन्छ साथीहरू। यो सानो ठिमी, सानो ठिमी शङ्खधर चोक नि भन्छ यसलाई। अनि चाहिँ तपाईँको यहाँ माथि गयो भने मध्यको ठिमी, यहाँ त दुईवटा फुरियालै बसेर छ मामाहरू भित्र टाइट मान्छे। मध्यको ठिमी माथि गयो भने सानो ठिमी, पुरानो ठिमी, यसरी चाहिँ तिनीहरू चाहिँ ठिमी भन्ने बित्तिकै चाहिँ अलिक छुट्याउन गाह्रो छ कुन ठिमी हो। यो चाहिँ राधे राधे चोक। यो बिल्डिङ बहुत पुरानो हो, धेरै वर्ष भइसक्यो, अझै यत्तिकै छ। त्यो कारण यसको खासमा मैले सुनेको चाहिँ बिल्डिङ ठुलो भयो होइन, मापदण्डभन्दा ठुलो भयो, यसले मापदण्ड पुरा गरेन। बिल्डिङ जति माथि बिल्डिङ छ तल पनि त त्यसको स्पेस त चाहियो। उसले यो जिरो लेभलमा बनाएको छ क्या बिल्डिङ सबै, यहाँ रोडमा यताबाट यस्तो राखेर यातायात कार्यालय पनि यतै हो भक्तपुरको, यो फेरि ट्रायल सेन्टर यो विनायक चोकमा एउटा सिग्नल छ फेरि। पहिला त यो चालु हुन थियो, अहिले चाहिँ चालु छ यो सिग्नल। अब यहाँदेखि उता चाहिँ बाटो एकदम खतरा छ। यो ट्रकको पछाडि त बस्नुहुन्न हो, घिस्रिरहन्छ कछुवा जस्तो। अब चाहिँ धुलो लास्ट खाइन्छ, यति छ स्पेस, यतिमा धुलो सबै खाइन्छ। हाइवे त राम्रै बन्दैछ, पारी लोकल ट्रान्सपोर्टको लागि होला, अनि यो चाहिँ प्राइभेट ट्रान्सपोर्टको लागि होला। सेन्टरको चाहिँ त्यो जस्तै सेम जस्तै हो, परतिर रोड जस्तै हो। लोकल ट्रान्सपोर्ट भने पब्लिक ट्रान्सपोर्टको लागि होला त्यो, किन रोक्नुपर्छ ठाउँ ठाउँमा, त्यही भएर। अब चाहिँ रुम पनि आइपुग्ने बेला भयो। मेरो आफ्नो घर चाहिँ होइन कि साहुले बनाइदिएर राखेको छ, अनि साहुलाई रेन्टतिर बसेको छु। मेरो आफ्नो घर चाहिँ ओरिजिनल चाहिँ खोटाङमै हो अहिले पनि। तर यो चोकमा जाम हुन्छ विशेष गरी, यहाँ चारतिरबाट आउँछ नि त गाडी, त्यही भएर रोडै सानो छ है। पहिलेकै म्यानेजमेन्ट अब गभर्मेन्टले, इन्जिनियरहरूले, यो विज्ञहरूले भनौँ न, यो दिमाग लाएर नबनाएको हो, पछि भविष्यमा पनि चाहिन्छ, अलिक जनसङ्ख्या बढ्छ या यातायातको साधन बढ्छ भनेर नसोचेको हो क्या यो चाहिँ। नत्र यो पहिल्यै अलिकति ठाउँ पनि राख्थ्यो नि मान्छेहरू घर कति, यहाँ त ठिकै छ, यो अलिक पहिला त मान्छेहरू सिँगै सिँगै घर गएको छ नि बिचराहरूको। अब त्यही पनि अलिक ढिला भयो कि लफडा हुन्छ नि त। अब त्यति सजिलो मान्छेले कहाँ दिन्छ, बनाइसक्यो घरहरू उडेको छ। अनि त्यो पनि म एक दिन भिडियो खिच्दै जान्छु, बनेपातिर जाँदा बनाउँछु भिडियो त्यताको नि। अब चाहिँ लगभग लगभग यो चाहिँ जगाती चोक भन्छ होइन भक्तपुरको। प्रायः यो सबैलाई थाहा छ जगाती भन्ने कुरा चाहिँ सबैले सुन्नुभएको छ, कतिले चाहिँ अब अलिक कन्फ्युज हुन्छ। र जगाती यही हो। यहाँबाट यता गएपछि कमल विनायक, कमल विनायक च्यामा सिंह भन्ने नाम फेरि कमैले सुन्नुभएको हुन्छ, च्यामा सिंह आउँछ, त्यसपछि मात्र कमल विनायक हो। म चाहिँ च्यामा सिंह भन्ने ठाउँमा बस्छु अनि यसरी भिडियो नि बनाउँछु। अलिक टाढा डिस्टेन्स छ, भिडियो बनाउँदै हिँड्छु। अनि त्यस्तै हो, अरू त बेरोजगारी नै हो। यहाँ यो चाहिँ धारा भन्छ, यहाँबाट चाहिँ म भित्र हो, म बस्ने चाहिँ। अनि माथितिर च्यामासिङ कमल विनायक यता। यहाँ चाहिँ तपाईँहरूको खोपा इन्जिनियरिङ कलेज पनि यहीँभित्र हो, भक्तपुरकै चर्चित कलेज खोपा इन्जिनियरिङ कलेज। धेरै टाढा टाढाको विद्यार्थी आउनुहुन्छ, तर विशेष प्राथमिकता चाहिँ भक्तपुरकैलाई दिएको हुँदो रहेछ। यहाँ चाहिँ यस्तै राम्रो छ कलेज पनि, एकदम राम्रो हो। जसले त नाम निकाल्न सक्दैन भन्छ, पढ्न चाहिँ आउँछ धेरै टाढा टाढाबाट विद्यार्थीहरू। सो गाइज, अब म चाहिँ रुम आइपुगेँ, आफ्नो रुममा आइपुगेँ। अब बाइक पार्किङ गरेर चट्ट गरेर खाना खाएर रेस्ट गरेर चाहिँ अनि आज चाहिँ बस्ने सकियो। सामान लोड गर्नु हुँदैछ, सामान लोड गर्नु हुँदैछ। बच्चा आनन्द बस्छ है, आनन्द छ तपाईँलाई नि, सानो बच्चा। त्यही त, त्यही त। हाम्रो चाहिँ फेरि अहिले ठुलो भयो कि, ठुलो भएपछि चाहिँ जता पनि कुद्न खोज्छ कि अहिले चाहिँ। नमान्ने अलि ठुलो भएपछि चाहिँ। हस्, ल गाइज, म बस्ने घर चाहिँ यही हो। आइपुग्यो। घर चाहिँ हाम्रो राम्रो छ, त्यस्तो खासै हल्ला गर्ने किचकिच छैन। अलिकति पानीको चाहिँ प्रब्लम छ यहाँ, अरू ठिक छ है साथीहरू। यत्तिकै मेरो बाइकको कभर नि कहाँ झरेछ यार। ओहो, अब भने आमा छोरी होला रुममा के गर्दैछ। अब म मेरो वाइफको भोइस पनि तपाईँहरूलाई सुनाउँछु ल एक दुई दिनमा। मेरो वाइफले अलिअलि गीत पनि गाउँछ क्या, तर अलिक लजाउँछ कि, तर गीत चाहिँ गाउँछ मेरो वाइफले अलिअलि, तर लजाउँछ कि अलिक। अब चाहिँ म गाउन लाउँछु। हेलो, माम खाँदै हो, राम्रो राम्रो बिहान पच्याएर। मेरो छोरी चाहिँ खाना खाइरहेछ साथीहरू। ल अब चाहिँ मेरो भिडियो चाहिँ यही आएर सकियो। रुममा आएपछि मेरो छोरीसँग भेट भयो। छोरी कम्ती खुसी हुन्न, मोबाइल नहेरिखेरि खाना खान्न। के हो, मेरो मात्रै छोरी हो कि अरूहरूको पनि छोराछोरी यस्तै हो? हेर्नु त बच्चाहरू, मोबाइलमा यस्तै हेर्दै खान्छ, नत्र खानै मान्दैन है मामा। अनि किन ढिलो दिएको खाना आज छोरी? हेलो, हेलो, मामा पनि खाएको हो? त्यो मामालाई पुछिदिनु भन्नु, फोहोर भयो। मामा खानु भेजिरहेछ छोरी। ल गाइस, बाई बाई।